एउटा विषयमाथि चर्चा गर्नलाई यो भिडियो बनाइरहेको छु। आजको मेरो विषय हो चाहिँ के हो भने सिक्किमका मानिसहरू किन मौन रहन्छन्? प्राय हामी मौन रहन्छौँ, बोल्दैनौँ। हामीलाई सिक्किमका जनता लाटा छन् पनि भन्थे, त्यो आरोप पनि छ हामीमा है, किन बोल्दैनौँ भन्ने कुरा। अब यसमा कारणहरू थुप्रै होला, मैले चाहिँ खोजेर निकालेको आज 6वटा कारण बताउन चाहेको छु, जसलाई म सम्झना गर्नलाई सजिलो होस् भनेर 6G मेरो फर्मुला छ। एउटा चाहिँ जी हो हाम्रो जेनेटिक स्वभाव नै होला कि हामी कम्ती बोल्ने जाति हौँ। दोस्रो कारण हुनसक्छ जेनेरेसन हो। यो जेनेरेसन हो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रा पुर्खाहरू पनि बोलेनन्, हामी पनि बोल्दैनौँ। मर्जरका बेलामा धेरै सिक्किमका मानिसहरू बोलेनन्, ट्याक्कै बोलेनन्, चुप्पै लागे। मर्जर भइसकेपछि चाहिँ पछाडि धेरै मानिसहरू बोल्न थाले। अनि त्यो जमानामा मर्जर पक्षी नेताहरू पनि मर्जर भएपछि चाहिँ हामीलाई धोका भयो भन्दै त्यति बेलाका प्रधानमन्त्री मोरारजी भाइ देसाईलाई होला क्या अरे पत्र लेखे। काजिनी जो चाहिँ मर्जरका लागि मरिमेटेकी थिइन्, काजिनी साहिबाले पनि मृत्युशय्यामा पछुतो गरिन् अरे। हामी अगेन्स्ट the tide भन्ने पुस्तकमा त्यो कुराहरू पढ्छौँ। अहिले पनि त त्यस्तै छ, प्रजातन्त्र आएपछि पनि सरकार भइन्जाल चाहिँ चुप्पो लागेर बस्छ, अनि सरकार गएपछि चाहिँ फेरि यो भएन, यस्ता गरेका थिए, उस्ता गरेका थिए भनेर बोल्छन्। हरेक सरकारको बातमा त्यस्तै हुन्छ। अब यो सरकार पनि पछाडि जान्छ एक दिन, त्यतिखेर फेरि मलाई यस्तो अन्याय भएको थियो, उस्तो अन्याय भएको थियो भनेर बोल्छ। हाम्रो जाति त्यस्तो हो, सिक्किमे जाति बोल्नुपर्ने बेलामा बोल्दैनौँ, डराउँछौँ, अनि पछाडि त्यो खतरा टरेपछि चाहिँ बोल्ने जात हो। यो भयो अर्को जी। अर्को जी चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ गभर्मेन्ट इम्पोज्ड फियर। अब यसमा चाहिँ यसले फेरि सरकारको विरोधमा बोल्यो भन्नुहुन्छ होला, त्यो भनेको होइन। गभर्मेन्ट इम्पोज्ड फियर भनेको चाहिँ सरकारले ममाथि केही अत्याचार पो गरिदिन्छ कि या ममाथि क्रोध आइलाग्छ कि भन्ने डर। हामी सिक्किममा अहिले 7 लाखमा कमसेकम 1 लाख त सरकारी नोकरी खाने छौँ, अनि 1 लाख भनेको प्रायः सबै परिवारको एउटा न एउटा मान्छेले काम गर्दैछ। मैले केही बोल्दाखेरि मेरो त्यो सरकारी नोकरी गर्ने आफन्त पारिवारिक सदस्यमाथि कुनै प्रकारको सरकारको क्रोध आइलाग्छ कि भन्ने डर, या कतिले के के काम बिगारेर बसिरहेको होला, पहिला ठाउँमा हुँदाखेरि चोरेर खाएको होला, अनि त्योहरू फेरि खोतलिदिन्छ कि भन्ने डर, या ममाथि केही झुटो आरोप लगाएर ममाथि तकलिफ पुर्याउँछ कि भन्ने डर, यो खालको एउटा डर छ। अर्को जी चाहिँ के हो भन्दाखेरि यो चाहिँ सायद पाँचौँ जी हो क्या र, ग्लोरी ड्रिभन अथवा ग्राटिफिकेसन ड्रिभन फियर हो। यो चाहिँ ठाउँमा बस्नु पाएको छ होला होइन, महिमामा गजक्क परेर बस्नु पाएको होला, गजधम्म के के खानु पाइरहेको होला, पर्क्सहरूले एकदम पुक्क भइरहेको होला, ए, मलाई त भइरहेछ त किन बोलौँ भन्ने खालके पनि एउटा मौनता छ। अनि छैटौँ चाहिँ हो, यो चाहिँ अलिकति ऐतिहासिक छ, यो चाहिँ ग्रिफ स्कार्ड फियर हो। यो चाहिँ कस्तो हो भन्दाखेरि सिक्किमको इतिहासलाई खोलेर हेऱ्यो भने शान्त बस्ने, मौन बस्नेहरूले नै बढी फाइदा कमाएका छन्, बोल्नेहरूले धेरै नोक्सान भोग्नु परेको छ। उदाहरण दिन्छु हाम्रा पहिलाका मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूको। उहाँ मर्जरको पछाडि धेरै, मर्जरको बेलामा धेरै बोल्ने हुँदा उहाँलाई पिटाइ गरेको थियो सिआरपीले होइन। अनि उहाँले पछाडि पनि आफ्नो भाषणहरूमा भनिराख्नुहुन्थ्यो कि म बोराबाट जन्मेको छोरा हो भनेर। अनि मर्जरलाई सपोर्ट गर्ने या मर्जरको बेलामा चुप्पो लागेर बस्नेहरूलाई धेरै फाइदा भयो होला, अनि बोल्दाखेरि त्यस्तो हुन्छ। अनि सिक्किममा अरू पनि इतिहास, पछाडिका इतिहासहरूमा पनि हेऱ्यो भने बोल्दा चाहिँ त्यति फाइदा चाहिँ भएको छैन र त्यो कारणले पनि हामी नबोलेका होला। तर अहिले सिक्किम अब दार्जिलिङसँग एकीकरण हुनुपर्छ भन्ने मुद्दामा पनि हामी बोलेका छैनौँ। सिक्किमलाई अहिले धेरै के भन्ने आपद विपद आइपरिरहेको छ। गत 3 सालदेखि प्राकृतिक प्रकोपले हामीलाई सताउनुसम्म सताएको छ, धेरै जनधनको नोक्सान भएको छ। एक दोस्रा हाम्रो सिक्किमको परिभाषा नै सिक्किमे भनेको के हो भन्ने त्यो परिभाषा नै पुनर्परिभाषित भएको छ। अब यो माथि त चर्चा गर्ने मेरोमा एक्सपर्टिज त छैन, मेरोमा लिगल एक्सपर्टिज त छैन, तर यो त इन्कम ट्याक्सको लागि मात्रै हो भनेर हामी राम्रै हुन्छ होला भन्ने कामना लिएर बाँचिरहेका छौँ। त्यो समयले बताउला, त्यो बारेमा अहिले कुरा नगर्दा पनि भयो। अब अर्को हामीमाथि अहिले आइपरेको कञ्चनजङ्घा, जसलाई यहाँका भुटिया लेप्चाहरूले एकदम इज्जतको साथमा एउटा डेटी भनेर पुज्दै आएको, त्यसमा सरकारको ब्यान हुँदा हुँदै पनि त्यसलाई भाइलेट गरेर त्यहाँ पर्वतारोहण भएको छ। यो मामलाले धेरै सिक्किमेलीहरूको मनमा ठुलो चोट पुगेको छ। अनि अर्को कुरा, सानोतिनो घटनाहरू पनि भइबस्छ। सिक्किमको जनता टिस्टाको बाँदरहरू जस्तै हो, हात थापेर खाने पनि भन्थे अरे, यस्ता सानातिना के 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 लान्छनाहरू आइबस्छ, तर हामी बोल्दैनौँ है, चुप्पो लागेर बस्छौँ। अनि अहिले चाहिँ अस्ति सिक्किमको जुन चाहिँ राज्य स्थापना दिवसकै दिनमा कालिम्पोङका नेता अनि उहाँका मित्रगण एकीकरणको मुद्दा लिएर सिक्किमको बोर्डर छिर्न खोजिरहेका थिए, जसले हामीलाई धेरै मन दुखेको थियो है। अब मन दुख्यो त आर्ग्युमेन्ट हुँदै होइन, यो त एउटा हरुवा गोरुको छेरुवा बानी भनेको जस्तो हुन्छ, मन दुख्यो भन्दा कसैले सुन्नेवाला छैन। अब कुरा के हो भने यो एकीकरणको मुद्दामा सिक्किमको मान्छेहरू बोल्नुपर्छ कि पर्दैन भन्ने विषय चाहिँ मेरो हो। अनि म चाहिँ भन्छु यो एकीकरणको मुद्दामा सिक्किमे जनता बोल्नुपर्छ। अब मान्छेले यो पनि भन्ला कि तिमीहरूले बोलेर के नाप्छौ, तिमीहरूले बोलेर रोक्नु सक्छौ त? यसको कारणले बोल्ने होइन नि। हामीले बोल्दा त रोकिँदैन, हामीले बोलेको जुन चाहिँ तर्क छ, यो तर्कको शक्तिमा चाहिँ यसको परिणाम निहित छैन। सेन्ट्रलले चाह्यो भने हुन्छ भन्ने एकीकरणवादीहरूको भनाइ छ, तिमीहरूले बोलेर के हुन्छ, चाह्यो भने हुन्छ भन्ने छ। अनि त्यो हुन्छ पनि, इतिहासलाई पल्टाएर त्यो संवैधानिक तर्क चाहिँ होइन, तर त्यो एउटा प्राग्मेटिक अथवा व्यावहारिक सत्यता चाहिँ हो। चाह्यो भने हुन्छ, सेन्ट्रलले चाह्यो भने के हुँदैन, हुन्छ। तर हामीले यो विषयमाथि बोलेको र नबोलेका कुराहरू चाहिँ इतिहासमा अङ्कित चाहिँ हुन्छ नि त। मर्जरको बेलामा पनि सिक्किमे मानिसहरूले जे बोले जे बोलेनन् त्यो इतिहासले सम्झना गरायो नि। यसले गर्दा हामीले पनि अहिले हामी जिउँदो छँदै सास हुँदै केही भन्नु छ भने भनी चाहिँ राख्नुपर्छ, अनि भन्नु छैन भने ठिकै छ, मौन पनि बस्नुपर्छ। तर दार्जिलिङ र सिक्किमको दुई तिनवटा पहिला कमजोरीहरूको कुरा गरौँ। सिक्किमको मान्छेहरूको भनाइ के छ, यो माथि बहसै हुनु हुँदैन, यो चाहिँ नन नेगोसिएबल हो, तर्कै हुनु हुँदैन, चुप्पो लागेर बस्नुपर्छ। यो एउटा एकदमै के भन्ने पुङबाङ्गे विचार हो। प्रजातन्त्रमा यो खालको कुराले चल्दै चल्दैन। उताबाट बोलेको बोलेकै गर्छ, अनि उहाँहरू जति बोल्छ उहाँहरूको बोलीले मोमेन्टम पाएको पाएकै गर्छ, अनच्यालेन्ज रहन्छ उहाँहरूको तर्क। फेरि दार्जिलिङको पनि एउटा पुङबाङ्गे सोच चाहिँ के छ भन्दा, कति एकदम पढेकै मान्छेहरूको पनि, महानुभावहरूको पनि, अब हामीले हुँदैन भनेर राखेको तर्कहरूलाई चाहिँ फेरि उहाँहरूले चाहिँ कस्तो प्रकारले सोच्छ भन्दा, यो सिक्किमको मान्छेहरू के साह्रो सङ्कीर्ण विचार, के साह्रो अत्याधिक प्रतिरक्षक बनेका, के साह्रो अनुदारी बनेका। अब त्यो पनि तर्क थोरै भयो। अनि यो दुवैपट्टिबाट यो इन्टलरेन्स भइरहेको छ क्या, त्यो एकअर्कालाई सुन्नु सक्ने क्षमता राखेको छैन। अनि यसको कारण चाहिँ के छ भन्दाखेरि दुवै दार्जिलिङ र सिक्किममा दुवैमा एउटा अहम छ या दम्ब छ क्या। त्यो दम्ब चाहिँ के हो भन्दाखेरि दार्जिलिङमा यो दम्ब छ कि हामी एउटा सभ्य समाज हौँ, ब्रिटिसको पालादेखिको विरासत हामीसँग छ, विश्व प्रख्यात सभ्यताका हामी मानिसहरू हौँ। सुन्दा ठिकै लाग्छ। सिक्किमको दम्ब छ हामीले एकै पुस्तामा यति ठुलो समृद्धि कमाएका हुनु पनि मर्जरको बेलामा भोट लाउने पुस्ताको सन्तानले त यति बेसी उन्नति पनि गर्ने मौका पाए। डाक्टर र इन्जिनियरको त सिक्किममा लाइनै लाग्यो, प्रोफेसर, टिचर, ब्युरोक्राट्सहरू, सेक्रेटरी, चिफ सेक्रेटरीहरू पनि सिक्किमकै जनता एकै पुस्तामा भइगए।
झुप्रा झुप्रीहरू सबै बिल्डिङ भए, गाउँ गाउँमा बाटो गए। यतिसम्म पनि हुन्थ्यो अरे कि अदुवा गोड्दै गरेको मान्छेहरूलाई सरकारी जागिरको नियुक्ति पत्रहरू थमाइदिन्थे अरे। दार्जिलिङ इक्जाम सकेर गान्तोक घुम्नु आएकोहरू सरकारी जागिरको नियुक्ति पत्र थापेर फर्कन्थे अरे। यस्तो भयो नि त। त्यसो गर्दाखेरि छोटो समयमा बिना सङ्घर्ष यति बेसी उन्नति कमाउँदाखेरि त टुप्पोबाट पलाएको भन्छ नि, नवरिची के भन्छ नि, छोटो समयमा धेरै सम्पत्ति कमाइहाल्दाखेरि एउटा दम्ब आइहाल्छ। र यो दुईटा दम्ब, त्यसले गर्दा दार्जिलिङकोले पनि त्यो दम्बले गर्दा ए सिक्किमकोले के जानेको छ भनेर सुन्नै चाहँदैन सिक्किमको कुरा। सिक्किमको मान्छेले पनि अरे हामीले त यति उन्नति गरेको मान्छे, तिनीहरूको कुरा किन सुन्नु भन्ने एउटा दम्ब छ। तर कुरा के हो भने न त दार्जिलिङले त्यो अहङ्कार गर्नु सुहाउँछ न सिक्किमले, किनभने दार्जिलिङको जो सभ्यता छ त्यो दार्जिलिङको मौलिक प्रयासको उपज होइन, त्यो ब्रिटिसको पूर्वाधार र ब्रिटिसको दर्शनको एउटा ऐतिहासिक संयोग मात्रै हो। एक्सिडेन्टली उहाँहरूले त्यसको फाइदा पाए। सिक्किमले पनि हामीले यति प्रगति गर्यौँ भनेर चाहिँ उन्नतिको बिकुल नफुक्दा पनि हुन्छ। यो सेन्ट्रल अथवा केन्द्र सरकारको मर्जर पछाडि आएको फन्डको एउटा हिही गराइ मात्रै हो। त्यसले गर्दाखेरि यो दुइटै यो दम्बलाई राखेर दिमागले सोचेर बौद्धिकतापूर्ण हिसाबले यो माथि चर्चा गर्नुपर्ने हुन्छ। अब चर्चा हुँदाखेरि चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि जो बहस चलिरहेको छ सिक्किम र दार्जिलिङको पट्टिबाट एकीकरणमाथि, यो चर्चालाई मैले धेरै अगाडिदेखि सुन्दै आइरहेको छु, यो बहसलाई सुन्दै आएको छु। यो बहसबाट चाहिँ लाइटभन्दा बेसी चाहिँ हिट मात्रै निस्किरहेको छ। अब दार्जिलिङको नेताहरूमध्ये एकजना व्यक्तिको नाम त म लिन चाहन्न, उहाँलाई म धेरै इज्जत गर्ने गर्छु। उहाँको आर्टिकल्सहरू पहिला आफू सानो हुँदादेखि पढेको, धेरै ज्ञानी, गर्व लाग्थ्यो हाम्रो दार्जिलिङमा पनि यस्तो शिक्षित र he is a very renowned public intellect हो। अब उहाँको अस्तिको एउटा दुर्भाग्यपूर्ण भिडियो देखेँ, आमामामा बम्किराखेको छ, के भइरहेको छ, रिसाइरहेको छ। सिक्किमको नेताहरूको नाम लिँदाखेरि पनि अलिकति पनि इज्जत छैन, होइन, एउटा सम्मान छैन। र कन्स्टिट्युसनल पोस्ट होल्ड गर्ने मान्छेहरूको नाम लिँदाखेरि पनि एउटा सँगै माछा मार्नु जाने, सँगै खैनी खाँदै हुर्किएको साथीहरूको नाम लिएको जस्तो प्रकारले बेइज्जत गरेर बोलिरहेको छ। अनि सिक्किमपट्टि फर्केर एकदमै हेपेर बोलिरहेको छ। अब यो खालको बहस उहाँको मुखमै मात्रै त रहँदैन, फेरि यताबाट पनि त्यस्तै प्रतिबहस हुने हो। अनि यस्तो हुँदाखेरि अहिले कतिवटा भ्लगर्सहरूको भ्लग्सहरू हेर्छु, त्यस्तै खालको कुरा मात्रै भइरहेको छ, एकदम प्रिमिटिभ तरिकाको असभ्य गाली गरागर। अनि यस्तो खालको कल्चर चाहिँ हामीले आउँदो पिँढीलाई दिएर जान्छौँ भने चाहिँ त्योभन्दा ठुलो क्षति हामीले आफू आफ्नो समाजमाथि केही पनि गर्दैनौँ। हाम्रोमा चाहिँ यो माथि बौद्धिकतापूर्ण बहस हुँदैन। मेरो चाहिँ त्यो कुरा चाहिँ त्यो चाहिँ किन अहिले भइरहेको छैन। अब नेताहरूको कुरा गरौँ, पारीका नेता, वरीका नेताहरू सबैभन्दा बढी हियरिङ पाउने नेताहरू हुन्छ, उहाँहरूको फलोवर्स धेरै हुन्छ, ठुलो अडियन्स हुन्छ। अनि उहाँ नेताहरूले पनि कुरा गर्दाखेरि चाहिँ अब ताली पड्किन्छ भन्दैमा, सुलसुला पारिन्छ भन्दैमा मुखमा जे आयो त्यही र घोक्रो फुल्लै फुल्लै दारा किटी किटी नकराएर चाहिँ सोचेर बोल्नै पर्छ भने छोटो शब्दहरूमा तर एकदमै शोध गरिएका कुराहरू जो अहिलेसम्म जनताले सुनेका छैनन्, बुझेका छैनन्, त्यस्ता कुराहरू राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो। अब पारीको मान्छेहरू पढेकै मान्छेले पनि के गर्छ, तिमीहरूले के गर्छ, हुन्छै हुन्छ, चाह्यो भने सरकारले चाह्यो भने तिमीहरूले के गर्छ, तर मर्जर रोक्यो, कस्तो रिस उठ्दो कुरा होइन, त्यस्तो हुन्छ। यो 21औँ सदीको शिक्षित मानिसहरूको भयो। अनि सिक्किमको मान्छेहरूले चाहिँ अह यो गर्नै हुँदैन, किन गर्ने, हाम्रो मर्जर भयो त एकपल्ट इन्डियासँग। यो खालको बहसले हामीलाई कति पनि टाढो लैजाँदैन। अर्को सिक्किम र दार्जिलिङले गर्व गर्नुपर्ने कुरा अथवा अरू छ त हाम्रो प्राकृतिक सम्पदा, प्रकृतिसँग दिगो र सह अस्तित्व राखेर कसरी जिउनुपर्छ त्यो हामीले इन्डियालाई सिकाएका छौँ, रेस्ट अफ इन्डियालाई। र त उहाँहरू हाम्रो देशमा, हाम्रो भागमा, भूभागमा छुट्टी मनाउन आउँछन्। प्रकृतिको संरक्षण गर्ने एउटा हाम्रोमा लेगसी छ। हाम्रो खेलकुदमा हामीले इन्डियामा गरेको चमत्कार, पर्वतारोहणहरूको विषयमा र यस्ता थुप्रै कुराहरू छ होइन, जसमाथि हामीले पार्टनरसिप गर्न सक्छौँ, हाम्रो सह धरोहरलाई बढाउन सक्छौँ। त्यता अनि त्यो यो खालको झगडा भयो भने, यो खालको बातचित भयो भने त हाम्रो यो पार्टनरसिप तोडिन्छ, हाम्रो सदियौँदेखिको भातृत्व मित्रता तोडिन्छ। रोटी बेटीको सम्बन्ध मात्रै नभएर हामी त एउटै हाडका पनि हौँ इत्यादि कुराहरू छ। एउटा यहाँ कविता पढेर म आजको मेरो विषयलाई अन्त गर्न चाहेँ। सीके श्रेष्ठ सरले कालिम्पोङको हाम्रो जो नाट्यभूषण, एक भेटरेन जर्नलिस्ट, अब भन्ने एउटा भयङ्कर डरलाग्दो खबरी कागज नेपाली बीचमा समाचार पत्र छापिने गर्थ्यो, त्यसका सम्पादक, उहाँले एउटा लामो कविता लेख्नुभएको छ, तर म यहाँ एक लाइन, एक हरफ चाहिँ पढिदिएँ। कटु भए नि मोरारजीले सत्य कुरै बोलेथे, हाम्रो हैसियत देशभित्र उदाङ्गै खोलेथे। ल्यान्ड माग्ने नेपाल जा भन्ने घुर्की यता छ, विदेशी मुलका बहुसंख्यक भन्ने उर्दी उता छ। साह्रै घतमा गयो कविता, सम्पूर्ण कवितै घतमा जानेछ, तर यो भाग चाहिँ मोरारजी भाइ देसाईले जो प्रधानमन्त्री थिए, उनले चाहिँ नेपालीहरू विदेशी भन्दाखेरि चाहिँ नेपालीहरू चाहिँ त्यतिखेर हिस्रिक्कै परेको थियो क्या, इन्डियन नेपालीहरू छाँगोबाट खसेको थियो, ए हामीलाई त विदेशीको रूपमा पो चिन्छ भनेर पहिलोचोटि आफ्नो हैसियत थाहा पाएको थिए। त्यो पो त हाम्रो ठुलो समस्या भनेको त। अनि दार्जिलिङकोहरूलाई ल्यान्ड माग्ने नेपाल जा पनि त भनेको हो, तिमीलाई गोर्खाल्यान्ड चाहियो नेपाल जा, नेपाल हो तिमीहरूको ल्यान्ड भनेको हो। अनि यहाँ विदेशी मुलका बहुसंख्यक हामी सिक्किमेहरूलाई, सिक्किमे नेपालीहरू चाहिँ फरेन ओरिजिनको हो भने हिजो अस्ति पनि त भर्डिक्ट आएको हो। अनि त्यो अहिले डिलिट त भएको छ, तर यो लाञ्छना त छँदैछ नि त। अनि यो चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या हो। अनि यो समस्या चाहिँ मिलेर समाधान गर्नुपर्ने समस्या हो। अनि त्यो चाहिँ बिर्सिरहेको छौँ अहिले, एक दुई दिन यो आएको छैन लाञ्छना। अनि चाहिँ हामी चाहिँ अहिले एकदम वारी र पारी, गुसी ताका ताक, थुका थुक, सरापा सराप, कतिजनाको बोलीचाली हराइसक्यो, यस्तो भइरहेको। हामी एकदमै सानो बुद्धि भएको जात क्या, केही भयो भने बोलीचाली हराइजानुपर्ने, अम्ला ठडाइहाल्नुपर्ने। अनि हाम्रो अब वारी र पारीको सिक्किमे र दार्जिलिङ्गेहरू चाहिँ, कालेबुङ्गेहरू चाहिँ अलिक माथि उठ्नुपर्छ, बौद्धिकताले सोच्नुपर्छ, गहिरो बहस गर्न सिक्नुपर्छ। अनि बहस गर्दा पानी बाह्र बाह्रै गर्नुपर्छ भन्ने छैन, सिमाना कोरा कोरै गर्नुपर्छ भन्ने छैन, बोलाचालै मेटाउनुपर्छ भन्ने छैन। त्यो सभ्य चाहिँ सङ्घर्ष चाहिँ, तर्क चाहिँ हुनैपर्छ। र यही हो आजको मेरो विषय। र जसले अन्तसम्म सुनिराख्नु भएको छ, सबैले त सुनिरहनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो सुनिदिनु भएकोमा। हवस् त।